यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको लागि चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। राज्यसभाका सभापतिले आम आदमी पार्टीका 7 सांसदहरूको भारतीय जनता पार्टीमा विलयलाई मंजूरी दिनुभएको छ। यसका साथै सदनमा भाजपा सदस्यहरूको कुल संख्या बढेर 113 भएको छ। भारत र न्यूजील्याण्डले आज नयाँ दिल्लीमा औपचारिक रूपमा मुक्त व्यापार सम्झौता एफटीएमा हस्ताक्षर गरेका छन्। केन्द्रीय वाणिज्य मन्त्री पीयूष गोयलले भन्नुभएको छ, यस सम्झौताले विश्व भू राजनीतिमा भारतको बढ़दो रणनीतिक महत्वलाई दर्शाउँदछ। मौसम विभागले आज हरियाणा, चण्डीगढ़, मध्य प्रदेश, पंजाब, राजस्थान, गुजरात र विदर्भमा लू चल्ने पूर्वानुमान गरेको छ। र आईपीएल क्रिकेटमा दिल्ली क्यापिटल्सको सामना आज साँझ नयाँ दिल्लीमा रोयल च्यालेन्जर्स बेंगलुरूसित हुनेछ। अब समाचार विस्तारमा। पश्चिम बंगाल विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको चुनाव प्रचार आज साँझ समाप्त हुनेछ। यस चरणमा यसै महिनाको 29 तारीक कुल 142 सीटहरूका लागि मतदान हुनेछ। दोस्रो चरणमा मतदान हुने विधानसभा क्षेत्रहरूमा 8 जिल्लाहरू कोलकाता उत्तर, कोलकाता दक्षिण, हावड़ा, नदिया, उत्तर 24 परगना, दक्षिण 24 परगना, हुगली र पूर्व वर्धमान रहेका छन्। सबै प्रमुख पार्टीका नेताहरूले राज्यभरि र्यालीहरू गरिरहेका छन्। भारतीय जनता पार्टीका वरिष्ठ नेता तथा प्रधानमन्त्री नरेन्द्र मोदीले 1857को युद्धमा ब्यारेकपुरले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। यसले भारतको पहिलो स्वतन्त्रता संग्रामलाई बलियो बनाएको थियो। उहाँले भन्नुभयो, यही भूमिले अब बंगालमा परिवर्तनको मार्ग प्रशस्त गरिरहेको छ, जहाँ पल्टानो दोरकर अर्थात परिवर्तन आवश्यक छ, यसको नारा गुन्जिरहेको छ। जिलेपी मठमा एक जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्रीले भन्नुभयो, सम्पूर्ण देश पूर्वोत्तर विकासको साक्षी छ, जबकि बंगाल ऐतिहासिक परिवर्तनबाट गुज्रिरहेको छ। श्री मोदीले बंगालको यो चुनावले सम्पूर्ण पूर्वी भारतको भाग्य परिवर्तन गर्ने बताउनुभयो। उहाँले पूर्वी भारतको उत्थान बिना भारतको उत्थान असम्भव रहेको र यी दुई एक अर्काको पूरक भएको बताउनु भएको छ। यसैबीच तृणमूल कंग्रेस प्रमुख ममता ब्यानर्जीले आज धेरै कार्यक्रमहरू रहेका छन्। उहाँले जादवपुर र टोलीगंज निर्वाचन क्षेत्रका पार्टी उम्मेद्वारहरूको समर्थनमा जादवपुरको सुकान्त सेतुदेखि र्यालीमा भाग लिनुहुनेछ। उहाँको आफ्नै निर्वाचन क्षेत्र भवानीपुरमा पनि सार्वजनिक सभाको कार्यक्रम रहेको छ। तृणमूल कंग्रेसका महासचिव अभिषेक ब्यानर्जीले पार्टी उम्मेद्वारहरूको समर्थनमा राणाघाट, हुगली, आरामबाग र महेशतलामा प्रचार गर्नेछन्। प्रधानमन्त्री नरेन्द्र मोदी आजदेखि सिक्किमको 2 दिने भ्रमणमा हुनुहुन्छ। हाम्रा संवाददाताले बताए अनुसार श्री मोदीले राज्यमा 4000 करोड़ रूपियाँ भन्दा बढ़ीका कैयन विकास परियोजनाहरूको लोकार्पण र शिलान्यास हुनेछ। सुन्नुहोस् एक रिपोर्ट।
प्रधानमंत्री नरेंद्र मोदी की सिक्किम यात्रा प्रदेश के सतत विकास के प्रति मोदी सरकार की निरंतर प्रतिबद्धता को दर्शाती है। प्रधानमंत्री श्री मोदी आज दोपहर गंगटोक शहर के बिरालू द्वार से होकर एमजी मार्ग तक एक भव्य रोड शो में हिस्सा लेंगे। इसके बाद आज शाम को ही वे पार्टी कार्यकर्ता से भी बातचीत करेंगे। कल प्रधानमंत्री श्री मोदी गंगटोक के ऐतिहासिक पालजोर स्टेडियम में सिक्किम के भारत के साथ जोड़ने के 50वें वर्ष के समापन कार्यक्रम में शामिल होंगे, जहां वे पूरे सिक्किम के लिए 4000 करोड़ रुपए से अधिक लागत वाली कई विकास परियोजना का उद्घाटन करेंगे। मेहनत के साथ मैं मानस प्रतिम शर्मा, आकाशवाणी समाचार, गंगटोक।
राज्यसभामा भाजपा सांसदको संख्या बढेर कुल 113 पुगेको छ। संसदीय मामिला मन्त्री किरेन रिजिजुले आज सोशल मीडिया पोस्टमा भन्नुभएको छ, सभापति सीपी राधाकृष्णनले आम आदमी पार्टीबाट 7 सांसदहरूको भाजपामा विलयलाई अनुमोदन गर्नुभएको छ। यी सांसदहरूमा राघव चड्डा, डाक्टर अशोक कुमार मित्तल, सन्दीप पाठक, स्वाति मालीवाल र हरभजन सिंह सामेल छन्। विलयपछि सदनमा आम आदमी पार्टीको सांसद संख्या घटेर 3 भएको छ। श्री रिजिजुले यी सांसदहरूलाई भाजपामा स्वागत गर्दै प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा राष्ट्र निर्माणमा योगदान पुर्याउने बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ।
भारत र न्यूजील्याण्डले आज नयाँ दिल्लीमा मुक्त व्यापार सम्झौता एफटीएमा औपचारिक रूपमा हस्ताक्षर गरेका छन्। हस्ताक्षर समारोहको अध्यक्षता केन्द्रीय वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल र न्यूजील्याण्डका व्यापार तथा निवेश मन्त्री टोड म्याक्लेले गर्नुभयो। गत वर्ष डिसेम्बरमा अन्तिम रूप दिएको यो सम्झौता अन्तर्गत भारतीय निर्यातका सबै ट्यारिफ लाइनहरूमा 100% शुल्क मुक्त पहुँच प्रदान गरिएको छ। यो सम्झौताले सेवा, परिवहन, शिक्षा, स्वास्थ्य सेवा, पारम्परिक चिकित्सा र लगानीमा नयाँ अवसरहरू सृजना गर्नेछ। सम्झौता अन्तर्गत न्यूजील्याण्डको 20 अर्ब डलरको दीर्घकालीन प्रतिबद्धताले भारतमा औद्योगिक विकास, नवाचार, पूर्वाधार र रोजगार सृजनालाई बढ़ावा दिनेछ। यस सम्झौता अन्तर्गत भारतले डेरी, कृषि र रत्न तथा आभूषण जस्ता संवेदनशील क्षेत्रहरूको सुरक्षाका लागि सुनियोजित सुरक्षा उपायहरूको माध्यमले आफ्ना मूल हितहरूलाई दृढ़तापूर्वक सुरक्षित गरेको छ। आज बिहान भारत न्यूजील्याण्ड व्यापार मञ्चलाई सम्बोधन गर्दै श्री गोयलले भन्नुभयो, एफटीएले दुई देशहरू बीचको साझा विश्वासलाई दर्शाउँदछ र द्विपक्षीय आर्थिक व्यापारलाई दोब्बर बनाउने मार्ग प्रशस्त गर्दछ।
Today, as we sign the agreement between the two countries, we are expanding that to global greater business, larger investment, more trust and confidence in each other, and working towards ensuring that the people of New Zealand and the people of India work together in the years to come.
आज जब दोनों देशों के बीच मुक्त व्यापार समझौते पर हस्ताक्षर किए जा रहे हैं, हम अपनी साझेदारी को एक नए और व्यापक स्तर पर ले जा रहे हैं। ये कदम केवल व्यापार तक सीमित नहीं है, बल्कि इससे व्यापारिक अवसर खुलेंगे, निवेश में वृद्धि होगी और दोनों देशों के बीच आपसी विश्वास और मजबूत होगा। हमारा उद्देश्य ये सुनिश्चित करना है कि New Zealand और भारत के लोग आने वाले वर्षों में मिलकर काम करें और एक साझा समृद्ध भविष्य का निर्माण करें।
People of New Zealand and the people of India can work together in the years to come.
उहाँले भन्नुभयो, यो सम्झौताले व्यापार, पर्यटन, अनुसन्धान तथा विकास, शिक्षा, नवाचार र सेवा क्षेत्रलाई फाइदा पुर्याएर किसान, उद्यमी, विद्यार्थी, महिला र नवप्रवर्तकहरूका लागि विभिन्न अवसरहरू सृजना गर्नेछ।
When we map the entire arc of this from farm to factory, from factory to a prosperous future for both nations, clearly shows us immense possibilities between our two countries, and the effort we now only move discussion to delivery, only move from discussions to deliverables.
जब हम लोग इस साझेदारी की पूरी श्रृंखला को समझते हैं, कृषि से लेकर उद्योग तक और उद्योग से दोनों देशों के समृद्ध भविष्य तक, यह हमें दिखाती है कि दोनों देशों के बीच अपार संभावनाएं हैं। साथ ही हमारे उस दृढ़ संकल्प को भी दर्शाती है कि हम केवल बातचीत तक सीमित नहीं रहेंगे, बल्कि ठोस परिणामों की दिशा में आगे बढ़ते हुए अपने प्रयासों को वास्तविक उपलब्धियों में बदलेंगे।
रक्षा मन्त्री राजनाथ सिंह भोलि किर्गिस्तानको बिस्केकमा आयोजना हुने संघाई सहयोग संगठन एससीओका रक्षा मन्त्रीहरूको बैठकमा भाग लिनुहुनेछ। रक्षा मन्त्रीले अन्य एससीओ सदस्य राष्ट्रका रक्षा मन्त्रीहरू र भारतीय समुदायका साथ द्विपक्षीय छलफलको लागि आफू उत्सुक रहेको बताउनुभयो। श्री सिंह आज किर्गिस्तान प्रस्थान गर्नुभएको छ। इजरायल र हिजबुल्लाह बीच युद्धविराम जारी भए पनि तनाव जारी छ। दक्षिणी लेबनानमा इजरायलको हवाई हमलामा 14 जनाको मृत्यु भएको छ। लेबनानको स्वास्थ्य मन्त्रालय अनुसार हिजो गरिएको हमलामा 2 बाल बालिका र 2 महिला रहेका छन् भने 37 जना घाइते भएका छन्। 16 अप्रेलदेखि लागू भएको र पछि 3 साताका लागि बढ़ाइएको युद्धविराम कमजोर रहेको छ, जो साताको अन्तमा बारम्बार उल्लंघन भएको खबर प्राप्त भएको छ। आन्ध्र प्रदेशका मुख्यमन्त्री एन चन्द्रबाबु नायडूले सार्वजनिक माग पूरा गर्न पेट्रोल र डिजेलको पर्याप्त आपूर्ति सुनिश्चित गरेर आन्ध्र प्रदेशमा सामान्य स्थिति बहाल गर्न अधिकारीहरू र तेल मार्केटिङ कम्पनीहरूलाई निर्देश दिनुभएको छ। आफ्नो क्याम्प कार्यालयमा इन्धन अभावको स्थितिको समीक्षा गर्दै मुख्यमन्त्रीले तेल कम्पनीहरूका अधिकारीहरू र प्रतिनिधिहरूसित छलफल गर्नुभयो। सर्वोच्च न्यायालयले आज एक महिला वकिलमाथि उनका पतिले गरेको क्रूर हमलाको मामिलामा स्वतः संज्ञान लिएको छ र 3 अस्पतालहरूद्वारा आपतकालीन उपचार अस्वीकार गरेको आरोपको जाँच गर्न आदेश दिएको छ। मुख्य न्यायाधीश सूर्यकान्त र न्यायमूर्ति जयमाल्य बागचीको पीठले यो कार्यवाही कर्करडुम्मा अदालतमा वकिल स्नेहा कलिताद्वारा हमलाको सम्बन्धमा लेखेको पत्रमा गरेको हो। मौसम विभागले आज राष्ट्रिय राजधानीका केही स्थानहरूमा लू चल्ने सम्भावना व्यक्त गरेको छ। दिल्लीमा अधिकतम तापमान 44 डिग्री सेल्सियस सम्म पुग्ने आशंका छ। हरियाणा, चण्डीगढ़, मध्यप्रदेश, पंजाब, राजस्थान, उत्तर प्रदेश, बिहार, छत्तीसगढ़, गुजरात र विदर्भमा पनि यस्तै मौसम रहनेछ। आईपीएल क्रिकेटमा आज दिल्लीको अरूण जेटली स्टेडियममा दिल्ली क्यापिटल्सको सामना रोयल च्यालेन्जर्स बेंगलुरूसित हुनेछ। यो म्याच साँझ 7:30 बजेदेखि खेलिनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो तथा अन्तिम चरणको लागि चुनाव प्रचार आज समाप्त हुनेछ। राज्य सभाका सभापतिले आम आदमी पार्टीका 7 सांसदहरूको भारतीय जनता पार्टीमा विलयलाई मंजूरी दिनुभएको छ र भारत र न्यूजील्याण्डले आज नयाँ दिल्लीमा औपचारिक रूपमा मुक्त व्यापार सम्झौता एफटीएमा हस्ताक्षर गरेका छन्। यसका साथै समाचार पूरा भयो।